लागि आउनुपर्ने कुरा भयो भने त्यो चाहिँ कुनै नयाँ पनि हुँदैन र रोक्नुपर्छ पनि हुँदैन। आउनुहोस् एकदम, त हजुर नै आउनुपर्छ, नभए हुँदैन कुरा पनि हुँदैन होला। यो त अब एमालेकै प्रसङ्ग भएको हुनाले त्यस्तो परिस्थिति भएछ भने कमिटीहरूमा, केन्द्रीय कमिटीमा छलफल चल्ला। हाम्रो त केन्द्रीय कमिटीको बैठक पनि छ अब केही समय पछाडि। त्यसो भएर अहिले मैले यसलाई त्यति धेरै त्यस्तो आउने नआउने भन्दा पनि यो उहाँको कुरा पनि हुन्छ र संविधानले काहीँनिर नरोकेको कुरा पनि छ।
हस्,
मुलुकको आवश्यकता भयो भने उहाँ आउन पनि सक्नुहुन्छ, उहाँको उहाँलाई आग्रह गऱ्यो भने आउन सक्नुहुन्छ नि त।
हुन्छ, हस्, हजुर।
त्यति नै भन्नु।
हामी अन्त्यमै आयौँ। यो समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँ मार्फत सम्पूर्णमा हार्दिक नमस्कार।
हस्, हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य नेकपा एमालेकी केन्द्रीय सदस्य समेत रहनुभएकी दिपा शर्मा, संसदको स्वास्थ्य, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिकी सदस्य समेत हुनुहुन्छ। शिक्षा विधेयक तोकिएको छ अथवा शिक्षा।
यस वर्षको एसईको नतिजामा सुधार, 61.81% विद्यार्थी उत्तीर्ण। एसईमा असफल हुनेलाई निराश नहुन प्रधानमन्त्री ओलीको आग्रह। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा ठूलो पानी पर्ने भएकोले सतर्कता अपनाउन महाशाखाको अनुरोध। आजबाट वृक्षारोपणको 20 वर्षे महाअभियान सुरु हुँदै 60 करोड बिरुवा रोपिने। जसपा नेपालले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन पनि फिर्ता लियो। 2081 को एसईमा अर्घाखाँचीबाट 62.17% विद्यार्थी उत्तीर्ण। ग्रीन बोर्डिङ र युवा वर्ष मावि हटारीले 4 जीपीए ल्याउन सफल। भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा भुटानी बौद्ध गुम्बा निर्माण गरिने। लुम्बिनी विकास कोष र भुटान बीच भयो सम्झौता। र फुटबलर राजु काजी शाक्य र भलिबलका अरुणा शाही सम्मानित। विश्वमा द्वन्द्व बढेसँगै चरम गरिबी झन गहिरिँदै गएको विश्व बैंकको प्रक्षेपण। नमस्कार। विकास बहस र संचारको वाहक सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। अर्घाखाँचीमा आफ्नै दाइले बन्चोर प्रहार गरेर सहोदर भाइको हत्या गरेका छन्। जिल्लाको सिद्धगंगा नगरपालिका वडा नम्बर 6 पाखापानी निवासी 42 वर्षीय विष्णु बहादुर बादीले आफ्नै 32 वर्षीय भाइ बमबहादुर बादीको बन्चरो प्रहार गरेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। बिहिबार साँझ घटना घटेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख प्रहरी नायब परीक्षक चक्रबहादुर मल्लले जानकारी दिनुभयो। घाइतेको उपचारको लागि बुटोल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको उहाँको भनाइ छ। घटना घटाएर फरार रहेका अभियुक्तलाई भाग्ने क्रममा इलाका प्रहरी कार्यालय ठाडाबाट खटिएको प्रहरीको टोलीले नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक मल्लले बताउनुभयो। घटनाको बारेमा अहिले थप अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसई 2081 मा अर्घाखाँचीबाट सन्धिखर्क ग्रीन इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी जिल्ला प्रथम हुन सफल भएका छन्। यस्तै ग्रीन इङ्ग्लिस बोर्डिङ स्कुल जिल्ला नै प्रथम भएको छ। ग्रीनबाट एसई दिएका भूमिका स्थान 7 का विक्रम सारू मगरले 4 जीपीए, सन्धिखर्क 1 का आशिष गेवाली र सन्धिखर्क 2 का सुजल भूषालले 3.96 जीपीए ल्याएर स्कुललाई नै सर्वोत्कृष्ट बनाउनु भएको हो। 42 जना परीक्षार्थी सहभागी गराएको ग्रीनले 100% नतिजा निकाल्न सफल भएको प्रिन्सिपल टेकबहादुर थापाले बताउनु भएको छ। यस्तै युवा वर्ष जनता रविचित्र मावि सन्धिखर्क 1 हटारी नेटाले पनि अर्घाखाँचीमा सामुदायिक स्कुलतर्फ उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। युवा वर्षबाट एसई दिएका सन्धिखर्क 5 का प्रोफिट अधिकारीले 4 जीपीए र सन्धिखर्क 1 की पूर्णिमा खनालले 3.96 जीपीए ल्याएर सामुदायिक स्कुलतर्फ युवा वर्ष जनता रविचित्र मावि नै उत्कृष्ट बनाउनु भएको हो। 80 जना परीक्षार्थी सहभागी गराएको युवा वर्ष जनता रविचित्र माविले 79 जना विद्यार्थी उत्तीर्ण गराउन सफल भएको प्रधानाध्यापक टेकराज आचार्यले जानकारी दिनुभयो। छात्रातर्फ युवा वर्ष जनता रविचित्र माविकै पूर्णिमा खनाल 3.96 जीपीए ल्याएर जिल्ला प्रथम हुनुभएको विद्यालयले दावी गरेको छ। शैक्षिक सत्र 2081 को एसईमा अर्घाखाँचीबाट 62.17% विद्यार्थी उत्तीर्ण भएका छन्। 2600 बढी सहभागी भएको परीक्षामा 1619 जना विद्यार्थी उत्तीर्ण भएका हुन्। 77वटा सामुदायिक र 6वटा संस्थागत विद्यालयका 2604 जना विद्यार्थीले परीक्षा दिएकोमा 1619 जनाले एसई पास गरेको शिक्षा विकास तथा समन्वय इकाइ अर्घाखाँचीले जनाएको छ। साधारण धारतर्फ 2474 जना परीक्षार्थी मध्ये 1530 जनाले एसई उत्तीर्ण गरेका छन्। प्राविधिक धारतर्फ 130 जना विद्यार्थीले परीक्षा दिएकोमा 89 जनाले पास गरेको शिक्षा विकास तथा समन्वय इकाइ अर्घाखाँचीले सार्वजनिक गरेको सूचनामा उल्लेख छ। सामुदायिक स्कुलतर्फ 59.89% विद्यार्थी उत्तीर्ण हुँदा संस्थागततर्फ 97.46%ले एसई पास गरेका छन्। 2446 विद्यार्थी सामुदायिक स्कुलबाट परीक्षामा सहभागी हुँदा 1465 जनाले उत्तीर्ण गरेका छन्। 158 जना संस्थागत विद्यालयबाट सहभागी भएका मध्ये 154 जनाले एसई पास गरेका हुन्। अर्घाखाँचीबाट 3.60 देखि 4 जीपीए ल्याउने 183 जना, 3.20 देखि 3.60 जीपीए ल्याउने 381 जना, 2.80 देखि 3.20 जीपीए ल्याउने 660 जना, 2.40 देखि 2.80 जीपीए ल्याउने 366 जना, 2 देखि 2.40 जीपीए ल्याउने 29 जना रहेका छन्। 985 जनाको नतिजा भने एनजी आएको छ। चिनीलाई चामल भनेर बेच्ने कार्यमा संलग्न पश्चिम नवलपरासीका एकजना सहित 4 जना विरुद्ध राजस्व अनुसन्धान कार्यालय बुटोलले मुद्दा दायर गरेको छ। नवलपरासीको रामग्राम नगरपालिका 8 मा रहेको नवज्योति ट्रेडर्सले 3 करोड 47 लाख रुपियाँ बराबरको चिनीलाई चामल उल्लेख गरी बिक्रीको लागि विभिन्न ठाउँमा पठाउने गरेको फेला परेपछि सञ्चालक सौरभ यादव विरुद्ध उच्च अदालत तुलसीपुर बुटोल इजलासमा मुद्दा दायर गरिएको हो। पछिल्लो समय उक्त ट्रेडर्सले सुर्खेतदेखि आगवन स्टोर्स एन्ड अर्डर सप्लायर्सका सञ्चालक पुष्पा शर्मालाई चामलको बिल बनाएर 11 लाख रुपियाँभन्दा बढीको चिनी पठाएको अवस्थामा ट्रकसहित पक्राउ परेपछि उक्त अवैध कारोबार बाहिर आएको हो। राजस्व अनुसन्धान कार्यालय बुटोलका प्रमुख अनुसन्धान अधिकृत विवेक घिमिरेले ट्रक बरामद भएपछि थप अनुसन्धानको क्रममा 3 पटकसम्म चामलको बिल बनाएर चिनी पठाउने गरेको खुलेको जानकारी दिनुभयो। अनुसन्धानबाट मूल्य अभिवृद्धि करमा दर्ता नभएको र पटक पटक चामलको बिल बनाएर अवैध रूपमा भन्सार चोरी पैठारी गरी ल्याइएको भारतीय चिनीको कारोबार गरेको देखिएकाले नवज्योति ट्रेडर्सका सञ्चालक यादवलाई 3 करोड 47 लाख 62 हजार बिगो कायम गरी 100% जरिवाना माग गरिएको छ। प्रमुख अनुसन्धान अधिकृत घिमिरेले कुल 6 करोड 95 लाख 25 हजार जरिवाना सहित कैद सजाय माग गरी मुद्दा दायर गरिएको जानकारी गराउनुभयो। सामान खरिद गर्ने सुर्खेत स्थित आगवन स्टोर्स एन्ड अर्डर सप्लायर्सका सञ्चालक पुष्पा शर्मा विरुद्ध पनि 11,71,000 रुपियाँ बिगो कायम गरी 100% जरिवाना सहित मुद्दा दायर गरिएको छ, खबरमा भनिएको छ। घाँस काट्ने क्रममा भिरबाट लडेर गुल्मीमा एकजनाको ज्यान गएको छ। मदाने गाउँपालिका 6 चिउपानीकी 31 वर्षीय लक्ष्मी थापाको स्थानीय काउले भालुखोला सामुदायिक वनमा घाँस काट्ने क्रममा भिरबाट लडेर ज्यान गएको गुल्मीका प्रहरी नायब उपरीक्षक गंगाबहादुर सारूले जानकारी दिनुभयो। मृतक थापाको दुईजना छोरा रहेका छन्। उहाँको श्रीमान रोजगारीको सिलसिलामा दुबईमा हुनुहुन्छ। यस्तै गुल्मीमा विषालु च्याउ खाँदा एकै परिवारका 3 जना बिरामी परेका छन्। बिरामी पर्नेमा मुसिकोट नगरपालिका 4 अन्तर्गत दिगाम चौरका 68 वर्षीय फुलमाया कुमाल, 76 वर्षीय छम्मन बहादुर कुमाल र 36 वर्षीय गीता कुमाल रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक गंगा बहादुर सारूले जानकारी दिनुभएको छ। जंगलबाट टिपेर ल्याएको च्याउ पकाएर खाएपछि उहाँहरूलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने र बान्ता हुने जस्ता लक्षण देखिए। बिरामी पर्नुभएका तिनैजनालाई उपचारको लागि लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पामा पठाइएको र त्यहाँ अहिले उहाँहरूको अवस्था खतरामुक्त रहेको गुल्मी प्रहरीले जनाएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। हिजो पार्टीको तर्फबाट प्रदेशसभा सदस्य अम्बिका काफ्लेले मुख्यमन्त्री चेतनारायण आचार्य नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी सभामुखलाई गराउनु भएको हो। 87 सदस्य प्रदेशसभामा जसपा नेपालबाट काफ्ले एकजना मात्रै सांसद हुनुहुन्थ्यो। साथै उहाँले पत्र मार्फत अबदेखि प्रदेशसभाको बैठकमा विपक्षीको आसन व्यवस्थापनका लागि आग्रह समेत गर्नुभएको छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा भुटानी बौद्ध गुम्बा निर्माण गर्ने नेपाल स्थित लुम्बिनी विकास कोष र भुटान सरकारको गृह मन्त्रालय बीच सम्झौता सम्पन्न भएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यारक्याल लामा र भुटानको शाही सरकारका गृह सचिव सोनम बाग्यलद्वारा सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। लुम्बिनी विकास कोषका बोर्ड सदस्य श्याम रोक्काले एक कार्यक्रमको बीच सम्झौता गरिएको जानकारी गराउनुभयो। सम्झौता अनुसार लुम्बिनीको निर्धारित क्षेत्रभित्र शान्तिका अग्रदूत बुद्धको जन्मस्थलमा शान्ति र धर्मप्रति भुटानी सरकारको योगदान स्वरूप रोयल भुटानी बौद्ध मोनास्ट्री निर्माण गरिने बताउनु भएको छ। सम्झौता पत्रमा दुवै पक्षले हस्ताक्षर गरेसँगै ऐतिहासिक सम्बन्धको नयाँ अध्यायको सुरुवात भएको बताइएको छ। अहिले तपाई बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा अब सुनौ राष्ट्रिय खबरका प्रसंगहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूको मेहनतले एसई नतिजामा सुधार आएको बताउनु भएको छ। एसई नतिजा सार्वजनिक भए लगतै प्रधानमन्त्री ओलीले फेसबुक मार्फत उत्तीर्ण सबै विद्यार्थीहरूलाई बधाई दिँदै नतिजा सुधारमा आफूहरूले गरेको मेहनत काम लागेको बताउनु भएको हो। उहाँले असफल हुने विद्यार्थीहरूलाई पनि निराश नहुन भन्दै अर्को पटक सफल हुनेमा विश्वास व्यक्त गर्नुभएको छ। यसैबीच 2081 को एसईमा सबैभन्दा बढी विद्यार्थी बागमती प्रदेशबाट उत्तीर्ण भएका छन् भने सबैभन्दा कम विद्यार्थी कर्णाली प्रदेशबाट उत्तीर्ण भएका छन्। बागमती प्रदेशबाट 1,19,517 जना विद्यार्थी पास भएका छन् भने कर्णाली प्रदेशबाट 46,455 जना विद्यार्थी उत्तीर्ण भएका छन्। यस्तै कोशी प्रदेशबाट 47,835, मध्य प्रदेशबाट 59,749, गण्डकी प्रदेशबाट 47,849, लुम्बिनी प्रदेशबाट 97,687 जना र सुदूरपश्चिम प्रदेशबाट 59,804 जना विद्यार्थी उत्तीर्ण भएको राष्ट्रिय परीक्षा बोर्डले जानकारी गराएको छ। नतिजा अनुसार गणितमा धेरै विद्यार्थी अनुत्तीर्ण भएका छन्। बोर्डका अनुसार गणित विषयमा मात्रै 1,28,218 जना परीक्षार्थी नन ग्रेडेड भएका छन्। समग्रमा नतिजामा सुधार आएको भए पनि गणित विषयमा सबैभन्दा धेरै नन ग्रेडेड भएका हुन्। यस्तै अंग्रेजीमा 80,672 जना, नेपालीमा 54,735 जना, सामाजिकमा 53,186 जना र विज्ञान विषयमा 79,271 जना विद्यार्थी नन ग्रेडेड भएका छन्। यस्तै शैक्षिक अर्थशास्त्रमा 12,150 र ऐच्छिक गणितमा 18,222 जना विद्यार्थी नन ग्रेडेडमा परेको बताइएको छ। यता 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईमा देशभरको नतिजामा 61.81% विद्यार्थी उत्तीर्ण भएको देखिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले हिजो सार्वजनिक गरेको नतिजा अनुसार यस वर्ष एसईमा ग्रेडेड हुनेको प्रतिशत 61.81 रहेको छ। गएको वर्ष ग्रेडेड हुनेको संख्या 48% रहेको थियो। बोर्डका अनुसार नियमिततर्फ जीपीए 3.60 देखि 4 जीपीए ल्याउनेको संख्या 48,177 रहेको छ। बोर्डका अनुसार 1.60 देखि 2 जीपीए ल्याउने 8 जना, 2 देखि 2.40 जीपीए ल्याउने 4,126 जना, 2.40 देखि 2.
जीपीए ल्याउने 48,479 जना, 2.80 देखि 3.20 जीपीए ल्याउने 89,124 जना, 3.20 देखि 3.60 जीपीए ल्याउने 81,385 जना, 3.60 देखि 4 जीपीए ल्याउने 48,177 जना, नन ग्रेडेड 1,67,597 जना रहेका छन्। एसईमा कुल 4,38,896 परीक्षार्थी सहभागी भएका थिए। सरकारले नेपालमा वृक्षारोपणको 20 वर्षे महाअभियान सुरु गर्ने भएको छ। अन्तर्राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर आज सगरमाथा वृक्षारोपण महाअभियान 2025-2045 आजबाट सुरु हुन लागेको हो। महाअभियानको उद्घाटन ललितपुरको गोदावरी स्थित जिल्ला वन कार्यालय परिसरमा हुने भएको छ। हिजो वन तथा वातावरण मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गरी वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले महाअभियानको सुरुवात गर्ने जानकारी गराउनु भएको हो। महाअभियान अन्तर्गत संघ, प्रदेश र 753वटा स्थानीय तहमा एकैसाथ वृक्षारोपण हुनेछ। यसका लागि सम्बन्धित प्रदेश तथा स्थानीय तह स्थित जिल्ला वन कार्यालयका नर्सरीमा निशुल्क बिरुवा प्रदान गरिनेछ। संघ, प्रदेश र स्थानीय तहका सरकारी एवं सार्वजनिक सामुदायिक सँगै निजी खाली जग्गाहरूमा वृक्षारोपण गर्ने लक्ष्य रहेको मन्त्रालयले जनाएको छ। भिरालो तथा नदी किनारका खाली जग्गाहरूमा समेत वृक्षारोपण हुनेछ। महाअभियानका क्रममा नेपालको पूर्ण जनसङ्ख्या अनुसार एक व्यक्ति एक बिरुवा पर्ने गरी हरेक वर्ष 3 करोड बिरुवा रोप्ने लक्ष्य राखिएको छ। यो हिसाबले 20 वर्षमा 60 करोड बिरुवा रोपिने वन तथा वातावरण मन्त्री शाहीले बताउनुभयो। यो महाअभियान मन्त्रालयले गर्ने कुनै परियोजना जस्तो होइन। उहाँले भन्नुभयो, रोपिएका हरेक बिरुवामा नागरिकको स्वामित्व र संरक्षण प्रदान गरिनेछ। यसले नेपाल सरकारले लिएको जैविक विविधता संरक्षण, हिमाल संरक्षण र कार्बन उत्सर्जन कम गर्ने नीतिलाई सघाउने बताइएको छ। सरकारले विश्वको वैश्विक रूपमा जलवायु परिवर्तनको असर कम गर्न सन् 2025 सम्म शून्य कार्बन उत्सर्जनको लक्ष्य लिएको छ। यो लक्ष्य प्राप्त गर्न यस महाअभियानले सघाउने अपेक्षा गरिएको छ। 20 वर्षे महाअभियान गत जेठमा भएको सगरमाथा संवादको निष्कर्षका रूपमा आएको 25 बुँदे कार्यगत घोषणा कार्यान्वयनको महत्वपूर्ण पाटोको रूपमा रहेको मन्त्री शाहीले बताउनुभयो। अर्घाखाँची हालचालमा अब आर्थिक खबरको प्रसङ्ग। ग्लोबल आइएमई बैंक लिमिटेडले अन्तर्राष्ट्रिय लघु साना तथा मझौला व्यवसाय दिवस भव्य रूपमा मनाएको छ। बैंकले आफूले ऋण लगानी गरेका उद्यमीले उत्पादन गरेका वस्तुलाई बजारीकरणमा सहजीकरण गर्ने उद्देश्यका साथ ग्लोबल हाटबजार सञ्चालनमा ल्याएको छ। बैंकले हाटबजार 25औं हप्तामा प्रवेश गरेको अवसरमा हाटबजारमा विशेष मेला आयोजना गरेको छ। उद्यमीको उत्पादन ग्लोबल आइएमईको प्रोत्साहन भन्ने नारालाई आत्मसात गर्दै बैंकले आफ्नो लगानीमा सञ्चालित उद्यमीहरूले गरेका उत्पादनलाई बजारसम्म पहुँच विस्तार गराउने उद्देश्यका साथ बैंकको काठमाडौँको कमलादी शाखामा हरेक शुक्रबार हाटबजार सञ्चालन गर्दै आएको छ। हाटबजार 25औं हप्ता प्रवेशको अवसरमा आयोजित कार्यक्रममा बोल्दै बैंकका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीले मुलुकको अर्थतन्त्रमा लघु साना तथा मझौला व्यवसायको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुहुँदै हाटबजारले त्यस्ता उद्यम व्यवसायको प्रवर्धनमा योगदान पुर्याउने बताउनुभयो। हाटबजारले दिगो तथा हरित अर्थतन्त्र निर्माणमा योगदान पुर्याइरहेको लघु साना तथा मझौला उद्यमहरूको बजारमा पहुँच बढाउन, कृषक र उपभोक्ता बीच प्रत्यक्ष सम्बन्ध बढाउन र कृषकलाई आफ्नो उत्पादनको उचित मूल्य प्रदान गर्न सहयोगी भूमिका खेलेको उहाँले बताउनुभयो। हाट बजारले अर्गानिक, रैथाने तथा स्थानीय उत्पादनलाई प्रोत्साहित गर्दै बजारीकरण गर्न सहजीकरण गर्ने र नेपाली उत्पादकलाई हौसला प्रदान गरेको उहाँले बताउनु भएको छ। खबरमा उल्लेख गरिएको छ। अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा आज रातिदेखि नै पानी परिरहेको छ। पानी परिरहेका दार्चुला, डोटी र बाजुरामा पहिरो र आकस्मिक बहावको जोखिम देखिएको भन्दै सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। दार्चुलाको गोकुलेश्वर, डोटीको पश्चिम सेती र बाजुराको ओलेना सँगै आसपासका क्षेत्रमा हल्कादेखि मध्यम खालको वर्षाको मापन भएकोले साना खोलाहरूमा आकस्मिक रूपमा बहाव बढ्न सक्ने भन्दै महाशाखाले सतर्कता रहन आग्रह गरेको छ। यस्तै कास्कीको लुम्ले र आसपासको क्षेत्रमा पनि राति ठूलो पानी परेकोले उक्त क्षेत्र भई बहने ससाना खोला आसपासमा सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। राति नुवाकोट, सिन्धुपाल्चोक, दोलखा र आसपासका क्षेत्रमा पनि हल्कादेखि मध्यम खालको वर्षा भएको छ। अहिले बिहान पख भने सुदूरपश्चिमका विभिन्न ठाउँमा पानी परिरहेको छ। यसैबीच हिजो बेलुकादेखि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा ठूलो पानी पर्ने, यसलाई फेरि सुन्नुहोला। यसैबीच आज बेलुकादेखि लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा ठूलो पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले मनसुन विशेष मौसम बुलेटिन सार्वजनिक गर्दै आवश्यक सतर्कता अपनाउन आग्रह गरेको हो। महाशाखाका अनुसार आज बेलुकादेखि सोमबार बिहानसम्म कर्णाली प्रदेशको पहाडी भूभाग, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी एवं तराईका भूभागका थोरै ठाउँमा, अरू प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। सम्भावित वर्षाका कारणले भूक्षय, बाढी, पहिरो तथा गेगरान बहावको जोखिम रहेकाले शहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी खोला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सडक एवं हवाई यातायात प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता एवं पूर्व तयारी गर्नुहोला। अर्घाखाँची हालचालमा अब सुनौ यो पनि एउटा खबर। नेपालमा HIV संक्रमितको अनुमानित व्यक्तिको संख्या 30,000 भन्दा बढी रहेको सरकारी तथ्याङ्कले देखाएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा यसबारे जानकारी गराइएको हो। नेपालमा मुख्य जोखिम समूहमा मात्र HIV को संक्रमण अवस्था रहेको छ। मुख्य जोखिम समूह पुरुषसँग यौन सम्पर्क गर्ने पुरुषहरू, लैङ्गिक अल्पसंख्यक व्यक्तिहरू, महिला यौनकर्मीहरू, लागु औषध सुई प्रयोग गर्ने व्यक्तिहरू, आप्रवासी व्यक्तिहरू रहेका छन्। HIV संक्रमितहरू महिलाभन्दा बढी पुरुष देखिएका छन्। नयाँ संक्रमणको वार्षिक दर पनि 614 रहेको छ भने मृत्युको संख्या 569 रहेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका जनस्वास्थ्य प्रशासक अस्मिता ओझाले बताउनुभयो। उहाँका अनुसार नेपालमा HIV संक्रमित गर्भवती महिलाको संख्या 227 रहेको छ। यौन व्यवसायमा संलग्न व्यक्तिहरू 1,15,919 जनामा पुरुषसँग यौन सम्पर्क गर्ने पुरुष 77,340 जना र लैङ्गिक अल्पसंख्यक व्यक्तिहरू 32,895 जना, जेलमा भएका व्यक्तिहरू 27,839 र लागु औषध सुई प्रयोग गर्ने व्यक्तिहरू 44,350 जनामा यो अध्ययन गरिएको हो। निशुल्क साधनको अभाव, परीक्षण सेवा विस्तारमा रोक र दात्री निकायमा निर्भरता बढ्दै जाँदा नेपालले सन् 2030 भित्र HIV नियन्त्रण गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न निकै नै चुनौती खेप्नुपर्ने विज्ञहरूले बताएका छन्। अब खेल खबरको प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान राजु काजी शाक्य र नेपाली राष्ट्रिय महिला भलिबल टोलीका कप्तान अरुणा शाही सम्मानित हुनुभएको छ। शरद चन्द्र शाह स्मृति फाउन्डेसनले हिजो एक कार्यक्रमको आयोजना गरी पूर्व फुटबलर शाक्य र नेपाली महिला टोलीका कप्तान अरुणा शाहीलाई सम्मानित गरेको हो। फाउन्डेसनले दुवैजनालाई SCSMF sports award 2025 र नगद 2,50,000 रुपियाँले सम्मानित गरेको हो। फाउन्डेसनका अध्यक्ष रेणु शाहले अवार्ड र नगद पुरस्कार प्रदान गर्दै उहाँहरूलाई सम्मान गर्नुभएको हो। शरद चन्द्र शाह नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषदमा 11 वर्षसम्म सदस्य सचिव भएर काम गर्नुभएको थियो। उहाँ नेपाली खेलकुदकै सफल सदस्य सचिवको रूपमा चिनिनुहुन्छ। उक्त अवसरमा पूर्व मन्त्री निरञ्जन थापाले खेलकुद क्षेत्रमा शाहले गरेको योगदान र उहाँको व्यक्तित्वको बारेमा चर्चा गर्नुभयो। नेपाली खेलकुदमा शाहले कसरी विकास गर्नुभएको थियो भन्ने बारे पनि पूर्व मन्त्री थापाले उल्लेख गर्नुभयो। नेपाली खेलकुदले मारेको फड्कोले नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने थापाको भनाइ छ। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर शाहले नेपालको महिला भलिबल उत्कृष्ट योगदान पुर्याउँदै आएकी अरुणालाई सम्मान गरेकोमा धन्यवाद दिँदै नेपाली खेलकुदमा शरद चन्द्र शाहको पालामा धेरै विकास भएको ब्रिफिङ गर्नुभयो। शरद चन्द्र शाहका नाति सबीर शाहले धन्यवाद दिँदै आगामी दिनमा पनि नेपाली खेलकुदलाई अगाडि बढाउन काम गर्ने वचन दिनुभयो। अब विदेशको खबर। विश्व बैंकले एक नयाँ अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै विश्वभर दोहोरिँदो द्वन्द्व र अस्थिरताका कारण गरिबीको समस्या भयावह बन्दै गएको गम्भीर चेतावनी दिएको छ। प्रतिवेदनका अनुसार सन् 2000को दशकको सुरुवातदेखि हालसम्म द्वन्द्व र त्यसबाट हुने जनधनको क्षति 3 गुणा बढी भएको छ। यसले गर्दा असुरक्षित र द्वन्द्व प्रभावित देशमा अत्यधिक गरिबी र खाद्य सङ्कटको अवस्था अझ गहिरिँदै गएको उल्लेख छ। यस वर्ष मात्रै 42 करोडभन्दा धेरै मानिसहरू दिनको 3 अमेरिकी डलरभन्दा कम आम्दानीमा गुजारा चलाउन बाध्य छन्, जुन स्थिति विश्व बैंकले चरम गरिबीको परिभाषामा राखेको छ। यस्तै अवस्था रहेमा सन् 2030 सम्म यो संख्या 43 करोड 50 लाख नाग्न सक्ने अनुमान गरिएको छ। विश्व बैंक समूहका प्रमुख अर्थशास्त्री इन्दरमित गिलले युक्रेन र मध्यपूर्वको द्वन्द्वमा अहिले विश्व समुदायको ध्यान केन्द्रित भए पनि अन्य द्वन्द्वग्रस्त देशहरू 15 वर्षभन्दा लामो समयदेखि अशान्ति र अस्थिरतामा फसेको बताउनुभयो। अहिले 39 देशलाई द्वन्द्व प्रभावित देशको सूचीमा राखिएको छ। सूचीमा युक्रेन, सोमालिया, दक्षिण सुडान, गाजा क्षेत्र र पश्चिमी तटका साथै इराक जस्ता देशहरू समावेश गरिएका छन्। यद्यपि इरानलाई भने समावेश गरिएको छैन। विश्व बैंकले द्वन्द्वको सुरुवात हुनु अगाडि नै गरिने रोकथामको पहल धेरै सस्तो, प्रभावकारी र दीर्घकालीन रूपमा फाइदाजनक हुने उल्लेख गरेको एएफपीले खबर लेखेको छ। खबरका यिनै चर्चा परिचर्चासँगै हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा छौँ। अब केही खबर संक्षेपमा। सुनचाँदी व्यवसायीहरूले फेरि आन्दोलन सुरु गरेका छन्। सुनचाँदी व्यवसायीले हिजो पसलको सटर बन्द गरेर प्रदर्शन सुरु गरेका हुन्। सरकारले बजेट मार्फत सुनचाँदीका गहनामा 2% विलासिता कर लगाएको विरुद्धमा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी महासंघले हिजोदेखि फेरि दोस्रो चरणको आन्दोलन थालेका हुन्। संघीय संसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। अहिले बिहान 11 बजे बस्ने संघीय संसद भवन नयाँ बानेश्वरको बैठकमा बजेटसँग सम्बन्धित विधेयकलाई पारित गर्ने सम्भावित कार्यसूची छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गर्नुहुने आर्थिक विधेयक 2082, राष्ट्र ऋण उठाउने विधेयक 2082लाई पारित गर्ने तयारी रहेको छ। यस्तै नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 समेत पारित गर्ने सम्भावित कार्यसूची तय भएको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभयो। सर्वोच्चको न्यायाधीशमा प्रस्तावित 3 जना न्यायाधीश र 1 जना न्याय परिषद सदस्य विरुद्ध 7वटा उजुरी परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली युरोपेली देश स्पेनको औपचारिक भ्रमणको लागि नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै आज त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले स्पेनको औपचारिक भ्रमणको क्रममा असार 16 गतेदेखि 19 गतेसम्म आयोजना हुने विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनुहुनेछ। निजी विद्यालय सञ्चालन र व्यवस्थापनको विषयमा सहमति जुटेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको हिजोको बैठकमा निजी विद्यालयलाई क्रमशः सेवामूलक, लोक कल्याणकारी र गैरनाफामूलक बनाएर जाने शिक्षा विधेयकको प्रस्ताव सर्वसहमतिबाट पारित भएको हो। र बैतडीमा भिरबाट लडेर एक महिलाको ज्यान गएको छ। सिगास गाउँपालिका 2 खोल्टेकी 50 वर्षीय तारादेवी धामीको भिरबाट लडेर ज्यान गएको हो। बिहान 7 बजेको अर्घाखाँची हालचालबाट बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। यस वर्ष एसईको नतिजामा सुधार, 61.81% विद्यार्थी उत्तीर्ण। एसईमा असफल हुनेलाई निराश नहुन प्रधानमन्त्री ओलीको आग्रह। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा ठूलो पानी पर्ने भएकोले सतर्कता अपनाउन महाशाखाको अनुरोध। आजबाट वृक्षारोपणको 20 वर्षीय महाअभियान सुरु हुँदै 60 करोड बिरुवा रोपिने। जसपा नेपालले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन पनि फिर्ता लियो। 2081 को एसईमा अर्घाखाँचीबाट 62.17% विद्यार्थी उत्तीर्ण। ग्रीन बोर्डिङ र युवा वर्ष मावि हटारीले 4 जीपीए ल्याउन सफल। भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा भुटानी बौद्ध गुम्बा निर्माण गरिने। लुम्बिनी विकास कोष र भुटान बीच भयो सम्झौता। र फुटबलर राजु काजी शाक्य र भलिबलका अरुणा शाही सम्मानित। विश्वमा द्वन्द्व बढेसँगै चरम गरिबी झन गहिरिँदै गएको विश्व बैंकको प्रक्षेपण। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ पनि पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि विकास बहस र संचारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँची सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
विकास बहस र सञ्चारको वाहक सामुदायिक रेडियो, रेडियो अर्घाखाँची FM 105.8 megahertz.
दाइलाई लोकसेवा, भाउजूलाई शिक्षक सेवाको तयारी पुस्तक,